समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 9 गते शनिबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 26 तारिक, श्री साके 1941 रहेको छ भने नेपाल सम्वत 1139। त्यसैगरी आज कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि रहेको छ। त्यसैगरी संवत्सर परिधावी नाम गरेको संवत्सर अहिलेको समयमा चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ, शरद नाम गरेको ऋतु अहिलेको समयमा। त्यसैगरी नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र बिहानको 7:11 सम्म रहेको छ भने त्यसपछि दिनभर हस्ता नाम गरेको नक्षत्र रहेको छ। आजको योगमा वैधृति नाम गरेको योग रहेको छ भने भद्रा नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल। त्योभन्दा अगाडि यहाँहरूले हाम्रा राशिफलहरू दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी दिनुहोला। त्यसै गरी नेपालबाट अथवा नेपालभन्दा विदेशबाट कुनै देशबाट हेर्दै हुनुहुन्छ, कुन चाहिँ देशबाट हेर्नुभएको छ, नेपालभित्र हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्ना ठाउँहरू पनि कमेन्ट गरेर हामीलाई हाम्रा दर्शक महानुभावहरूले यहाँदेखि हेर्नुहुँदो रहेछ है भन्ने जानकारी दिलाउन सक्नुहुन्छ। त्यसैगरी राशिफल सम्बन्धी अन्य ज्योतिषशास्त्र सम्बन्धी हजुरका केही जिज्ञासाहरू छन्, धर्मशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी सम्भव भएसम्म ती जिज्ञासाहरूलाई मेटाउने कोसिस गर्नेछौँ। अनि त्यसै गरेर हजुर यदि समाचारपार्टी.कममा प्रथम पटक यहाँ हेर्न आउनुभएको छ भने कृपया समाचारपार्टी.कमलाई सब्सक्राइब गर्नुहोला, जसको कारण हजुरहरूले हाम्रा राशिफल लगायतका अन्य सूचनामूलक सामग्रीहरू पल पल पाइराख्नुहुनेछ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ हजुरहरूकै शुभ अशुभ राशिफल के छन् त आजका मेषदेखि लिएर मीनसम्मका राशिफलहरू। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। विशेष गरेर जागिर तथा पेसा व्यवसायमा दुःख अनुसारको कमाई गर्न सक्ने खालको दिन छ। आफ्नो मेहनत, हजुरको जस्तो मेहनत छ त्यो अनुसारको आर्थिक आम्दानी राम्रोसँग हुनेछ। आफ्ना नजिकका सहकर्मी तथा आफन्तजनहरूको सहयोगले दैनिक जीवनमा केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। हजुरका दैनिक कार्यहरू सरलतापूर्वक सम्पादन हुन सक्नेछन्। त्यसैगरी आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। विशेष गरेर लामा छोटा दूरीका ज्ञानमूलक यात्राहरूको अवसर मिल्न सक्ने देखिन्छ। त्यसै गरेर महत्त्वपूर्ण व्यक्तित्वहरूसँग बातचित गर्ने, त्यसै गरी विचार विमर्श गर्ने त्यस्ता महत्त्वपूर्ण अवसरहरू मिल्न सक्ने खालको आजको दिन रहेको छ भने केही नयाँ कुरा जान्न पाउँदा, कुनै नयाँ ठाउँमा जान पाउँदा मनमा आनन्द आउन सक्नेछ बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति सङ्घर्षपूर्ण रहन सक्ने देखिन्छ। विशेष गरेर एक अर्काको भावनालाई बुझ्न नसक्दा दाम्पत्य तथा प्रेम सम्बन्धमा केही खटपट आउन सक्ने, भने जस्तो नहुने त्यस्तो हुन सक्छ। आजको दिनमा सजग रहनुहोला, एकअर्काको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आवश्यक व्यक्तिहरू अनावश्यक व्यक्तित्वहरूसँग बोलचाल गर्दा नचाहिने तनावको शिकार बन्न सकिन्छ। त्यसमा पनि कोसँग बोल्ने, कसरी बोल्ने विशेष सोच विचार गरेर बोल्नुहोला। त्यसै गरी नजिककै व्यक्तिहरूसँग झगडाको सम्भावना भएको कारणले गर्दा कसैको पनि दिल दुखाउने तरिकाले कुनै पनि बाणी नबोल्नुहोला। समग्रमा दिन सजग रहनुपर्ने खालको रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा धन आगमनका विभिन्न बाटाहरू खुल्दै जान सक्ने देखिन्छ। विशेष गरेर विगतमा गरेका दुःख, विगतमा गरेका परिश्रमले गर्दा अहिलेको लागि आम्दानीका स्रोतहरू खुल्दै जाने देखिन्छ। आजको दिनमा त्यस्ता आम्दानीका स्रोतहरू खुल्दै जान सक्नेछन्। त्यसै गरी आम्दानी बढ्नुका साथै खर्चको मात्रा पनि केही घट्ने भएको कारणले गर्दा आर्थिक बचत हुनेछ, आर्थिक अवस्था मजबुत बन्न सक्नेछ कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा अप्रत्याशित रूपमा आफ्ना प्रियजन, त्यसैगरी आफन्तजनहरूसँग भेटघाट गर्ने, त्यस्तो भावनाहरू आदान प्रदान गर्ने, विचारहरू आदान प्रदान गर्ने त्यस्तो अवसर मिल्न सक्ने खालको दिन रहेको छ। पारिवारिक सम्बन्धहरू, प्रेम सम्बन्धहरूमा पनि मधुरता थपिने खालको समय रहेको छ। यी सारा कारणहरूले गर्दा मनमा पनि प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन राम्रो रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा बोलीमा प्रभाव बढाउन सकिने देखिन्छ। विशेष गरेर आफूले कोसिस गरेको खण्डमा बोलीमा प्रभाव बढ्नेछ। त्यसैगरी नजिकका आफन्तहरूसँगै बस्ने अनि त्यसैगरी रमाइलो बातचित गर्ने अवसर त्यस्तो मिल्न सक्ने देखिन्छ। सहभोजन गर्ने, सँगै बसेर खाना खाने त्यस्ता अवसरहरू मिल्न सक्ने खालको समय रहेको छ। त्यसैगरी मिष्ठान्न भोजनको पनि अवसर मिल्न सक्नेछ अनि सबैले हजुरको मनको भावना बुझिदिँदा मनमा आनन्दको अनुभूति हुन सक्नेछ। समग्रमा दिन राम्रो रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। त्यसैगरी तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। विशेष गरेर अनावश्यक ठाउँमा वचन दिनाले आफ्नो महत्त्वपूर्ण समय खेर फाल्नुपर्ने हुनसक्छ। कसैलाई वचन दिइसकेपछि त्यो वचनको निर्वाह गर्नुपर्ने हुन्छ, जसको कारण आफ्नो समय बर्बाद हुन सक्छ। तसर्थ कसैलाई वचन दिनुभन्दा अगाडि, कसैलाई हुन्छ भन्नुभन्दा अगाडि केही सोच्नुपर्ने आवश्यकता हजुरलाई रहेको छ। अनि प्रतिस्पर्धी तथा खुट्टा तान्ने व्यक्तित्वहरूले अप्ठ्यारोमा पार्न सक्नेछन्, सजग रहनुहोला। आर्थिक खर्चको मात्रा पनि केही बढ्न सक्नेछ। यी सारा कुराहरूमा सजग रहेर अगाडि बढ्नुहोला तुला राशि हुने महानुभावहरू आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा विगतमा गरेको लगानीको, विगतमा गरेको दुःखको प्रतिफल पाउन उत्तम दिन रहेको छ। विशेष गरेर धन आगमनका स्रोतहरू खुल्दै जान सक्ने देखिन्छ भने मेहनत गरे अनुसारको कमाई पनि हुन सक्ने देखिन्छ। आर्थिक बचत पनि बढ्दै जाँदा हजुरको आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ। विशेष गरेर आर्थिक खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला, हजुरको दिन उत्तम रहनेछ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण ठहर हुन सक्नेछ। विशेष गरेर आफ्नो अथक परिश्रम र सेवाभावले सबैको मेहनत, सबैको मन जित्न सकिनेछ। फलानु त मेहनती छ, फलानु त सेवा गर्नेवाला छ भन्ने जस्तो तरिकाले अरूको मन जित्न सकिनेछ, जसको कारणले अरूले प्रशंसा गर्नेछन्। त्यसले हजुरलाई पनि शक्ति दिलाउन सक्ने खालको समय रहेको छ। समाजका महत्त्वपूर्ण व्यक्तिहरूले राम्रो सहयोग गर्न सक्नेछन् भने आफूभन्दा उपल्लो तहका व्यक्तिहरूले कामको क्षेत्रमा नयाँ जिम्मेवारीहरू पनि दिन सक्नेछन्। त्यो जिम्मेवारीहरूलाई ग्रहण गरेर अगाडि बढ्दामा राम्रो हुन सक्नेछ धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि धेरै समयदेखि पछि लागेका समस्याहरूले बाटो छोडिदिने खालको समय रहेको छ। आफ्ना मनमा भएका तनावहरू बिस्तारै हट्दै जाने खालको समय रहेको छ। आफ्नो विचार र बुद्धिको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सकिनेछ। विविध धार्मिक सांस्कृतिक क्रियाकलापहरूमा मन जान सक्ने खालको दिन रहेको छ भने भित्रैदेखि आन्तरिक शान्तिको अनुभव हुन सक्नेछ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर खानपानमा, आफ्नो स्वास्थ्यमा ध्यान नदिनाले स्वास्थ्यले समस्या देखाउन सक्छ, विचार गर्नुहोला। पेट तथा घाँटीमा केही समस्या हुन सक्छ भोजन गर्दा, त्यसैगरी चिसोबाट विशेष सतर्क रहनुपर्ने देखिन्छ कुम्भ राशि हुने महानुभावहरूका लागि। त्यसैगरी भोजनमा केही ध्यान पुर्याउनुहोला भने सवारी साधन, हात हतियारहरू चलाउँदा पनि सजग रहनुपर्ने देखिन्छ। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने खालको रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा हजुरले गरेको कार्यको सबैले प्रशंसा गर्न सक्ने खालको दिन रहेको छ। विशेष गरेर घर परिवार तथा समाजमा मान प्रतिष्ठा पाउन सक्ने खालको दिन हजुरको रहेको छ भने प्रतिस्पर्धीहरू छन्, प्रतिस्पर्धीहरूलाई हजुरले पछाडि पार्न सक्ने खालको आजको दिन हो। मनमा उत्साहको मात्रा पनि बढेर जान सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका हजुरका शुभ अशुभ राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक परिश्रम र सकारात्मक स्वभावलाई लिएर अगाडि बढेको खण्डमा अवश्य पनि हजुर आफ्नो जीवनमा सफल हुनुहुनेछ। हामीले राशिफलमा यो विषय राम्रो छ, यसमा लगाव दिनुहोस् भनेको ठाउँमा लगाव दिनुहोला र सजग रहन भनेको ठाउँमा सजग रहनुहोला। अवश्य पनि राशिफलले हजुरलाई सफल मार्गनिर्देशन गर्न सक्नेछ। यसपछि हामी प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समय कस्ता रहेका छन् त आजका समयहरू। आजको राहुकाल रहेको छ बिहानको 9:11 देखि लिएर 10:41 जाँदासम्म। यो राहुकालको समयमा सदाका दिनमा बताए जस्तै यात्रामा निस्कने, त्यसै गरेर नयाँ कार्यहरूको थालनी गर्ने, शुभ कार्यहरू त्यस्तो नगर्नुहोला। त्यसै गरी आजका बिहानदेखि साँझसम्मका समयमा बिहान 6:11 देखि लिएर 7:41 जाँदासम्म काल बेला रहेको छ। यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 7:41 देखि लिएर 9:11 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 9:11 देखि लिएर 10:41 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:41 देखि लिएर 12:11 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी चर बेला रहेको छ। चर बेला रहेको छ 12:11 देखि लिएर 1:41 जाँदासम्म, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी लाभ बेला रहेको छ 1:41 देखि लिएर 3:11 जाँदासम्म, यसलाई राम्रो बेला मानिन्छ भने अमृत बेला रहेको छ 3:11 देखि लिएर 4:41 जाँदासम्म, यसलाई सबैभन्दा राम्रो बेला मानिन्छ भने 4:41 देखि लिएर साँझको 6:11 जाँदासम्म पुनः काल बेला रहेको छ, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै यो समय अन्तर्गत आफ्ना शुभ कार्यहरू अनि यात्राहरूमा निस्कने त्यस्तो गर्नुभन्दा अगाडि गर्ने समयमा चाहिँ राहुकाल, त्यसै गरी काल बेला अनि उद्वेग बेला र रोग बेलालाई हजुरहरूले तर्काउनु पर्ने हुन्छ। गतिशील कार्यहरू गर्नु छ, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय, कहीँ गएर फेरि अर्को ठाउँमा जानुपर्ने त्यस्ता यात्राहरू छन् भने चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यहरूमा हजुरहरूले अमृत बेला सम्भव भए अमृत बेला, नत्र लाभ नत्र शुभ, यति बेलाभित्र पारेर आफ्ना कार्यहरू गर्नुहोला। त्यो बेलामा हाम्रो वायुमण्डलमा हाम्रो वरिपरि ती समयहरूको सकारात्मक र नकारात्मक प्रभाव रहिरहेको हुन्छ। सकारात्मक प्रभाव रहेको समयमा हजुरहरूले कार्य गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा जस्तै आज पनि आजको पञ्चाङ्ग अनि शुभाशुभ राशिफल र शुभाशुभ समयसहित हामीले यो राशिफलको कार्यक्रमलाई समापनतिर लिएर आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू लगायतका कार्यक्रमहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, कृपया सल्लाह, सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। हामी ती प्रतिक्रियाहरूलाई हेरेर हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्दै जानेछौँ। हवस् दर्शक महानुभावहरू, यिनै विविध जानकारीसहित आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।